नमस्ते। एकछिन है, रमाइलो खालको जोक्स लिएर आएको छु आज चाहिँ, छोटो मिठो है। हजुरहरूलाई सुनेर केही रमाइलो भने पक्कै पनि हुनेछ। सधैँभरि किन यस्तो लामो चौडा यस्ता कुराहरू गर्नुभन्दा पनि कहिलेकाहीँ त जोक्स पनि सुन्नुपर्छ क्या, एकदम रमाइलो छ कि। एक ठाउँमा क्या दुईजना दाजुभाइ बस्नु हुँदो रहेछ होइन। दुईजना दाजुभाइ मध्येमा माथिल्लो तल्लामा चाहिँ दाइ बस्नु हुँदो रहेछ, तल्लो तल्लामा चाहिँ भाइ बस्नु हुँदो रहेछ। अनि भाइ चाहिँ अलिक गरिब हुनुहुँदो रहेछ, दाइ चाहिँ अलिक धनी हुनुहुँदो रहेछ कि। अनि दाइले चाहिँ आफ्नो भाइलाई चाहिँ फुटेको आँखाले देख्न नसक्ने, भाउजूले पनि फुटेको आँखाले देख्न नसक्ने, एकदम रिस गर्दो रहेछन् कि उनीहरू त अब धनीमानी होइन। अनि त्यो भइसकेपछि अनि उ बेलाको जमानामा चाहिँ तपाईँको चाहिँ टोयलेटहरू पर्याप्त मात्रामा थिएन अरे क्या, मानौँ न टोयलेटै थिएन अरे क्या। अनि जङ्गलमा भिर पाखामा चाहिँ टोयलेट जानुपर्ने दिसा पिसाब गर्नको लागि। अनि एक दिन चाहिँ ती भाइ चाहिँको श्रीमती चाहिँ भिर पाखामा दिसा गर्न जानुभएछ है। अनि बोतलमा पानी बोकेर जाने के उहाँ अब भिर पाखामा दिसा गर्ने बानी थियो नि त पहिला, मतलब चलन थियो क्या। अनि त्यहाँ जानुभएछ। जाँदाखेरि चाहिँ उनले ठ्याक्क त्यो दिसा गर्न ठ्याक्क बस्ने बेलामा चाहिँ उनले के देख्नुभएछ त भन्दाखेरि यत्रो तामाको घ्याम्पोमा पुरै भरि पैसा देख्नुभएछ। अनि अन्त उनीहरू त टोयलेट जानुभएको थियो ती भाइ चाहिँको श्रीमती चाहिँ। अनि त्यो देखिसकेपछि त उनलाई त त्यो टोयलेटै बस्न मन नलागिकन स्या स्या गर्दै दौडेर एकै सासमा आफ्नो घरमा आएर आफ्नो श्रीमानलाई के भन्नुभएछ त भन्दाखेरि, यता सुन्नु न, यता सुन्नु न बुढो, म त उहाँ टोयलेट गर्न गएको, हेर्नु न त्यहाँ त कति धेरै तामाको भाँडामा यति धेरै पैसा रहेछ, लिन जाऊँ न छिटो भनेर भन्नुभएछ भाइचैको श्रीमतीले चाहिँ। अनि त्यो भाइचैले चाहिँ के भन्नुभएछ त भन्दाखेरि, ह्या बुढी छोडिदे, आफ्नो भाग्यमा छ भने लडी लडिकन आउँछ कि, तँ चिन्तै नगर, ह्या छोडिदे, म त जान्न लिन भनेर भनेछन्। जाउँ न बुढो, जाउँ न जाउँ भनेर उनले जिद्दी गरे, तर भाइ चाहिँ जान, आफ्नो श्रीमान जानै मान्नु भएन। नमानिसकेपछि उनीहरू गन्थन गरेको चाहिँ माथिल्लो तलाबाट ती भाउजूले सुनिरहेकी रहेछन्। सुनिसकेपछि ओहो ल यिनीहरू जानुभन्दा म पो पहिला गएर ल्याउनु पऱ्यो त त्यो पैसा त, यिनीहरूलाई कहाँको दिने हो र भनेर उनीहरू दुईजना चाहिँ हतार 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 श्रीमान श्रीमती दुईजना सल्लाह गरेर अनि नाम्लो लिएर गएर त्यहाँ पैसा भेटाएछन् क्या है। यसो हेरेको त पैसा अब कहाँ छोड्ने हो र, हामी त झन् धनी हुने भयो भनेर उनीहरू चाहिँ अनि श्रीमान श्रीमती मिलेर बल्ल बल्ल तालले चाहिँ बोकेर ल्याएछन्। श्रीमानले यसरी बोकेर एकदम के धेरै भारी गरेको रहेछ, अनि लिएर आएछन्। अनि बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल माथि चोटामा उकाले, उनीहरूको त माथि चोटामा जाँदाखेरि त अनि यसो हेर्दाखेरि त त्यो पैसा चाहिँ पुरै दिसा भएछ क्या हजुर होइन, पुरै दिसै दिसा भएछ। अब उनीहरू छक्क परे, अब त्यत्रो दुःख गरेर पैसा लिएर आएको, बोकेर भारी नाम्लो लाएर होइन, घरमा ल्याउँदाखेरि त दिसा। अब यो दिसा चाहिँ यिनीहरूकै तल यसरी यहाँ मतलब त्यहाँबाट छेडेर छेडेर चाहिँ घतत्त तलै खन्याइदिने हो यो दिसालाई त भन्ने सोच बनाएछन् ती भाउजू भनाउँदीले। अनि भइसकेपछि त्यसै गरे, खने। अनि त्यहाँबाट त्यो पैसा त्यो दिसालाई चाहिँ यसरी खन्याइदिए। खन्याइसकेपछि अनि त्यो दिसा अब सबै तल गयो भनौँ न। तल गइसकेपछि तल जाने बित्तिकै त्यो के भयो त, पुरै पैसा भइदियो क्या, पैसा भइदियो। यस्तो चमत्कार क्या, पैसा भइदियो होइन। पैसा भइसकेपछि अनि फेरि त्यो दाइचेले चाहिँ के भन्यो भने, देखिस् त बुढी, भाग्यमा छ भने लडी लडी आउँछ, मैले भनेको थिएँ कि थिइनँ, कसरी लडेर आयो पैसा, दुःख गर्नु पऱ्यो त हामीले भनेर भनेछन् कि। अनि छक्क परेछन्। अनि त्यहाँबाट चाहिँ दाजुभाइ सबैजना चाहिँ त्यो घरको परिवार चाहिँ पछि गएर चाहिँ एकदम मेलमिलाप भएर चाहिँ रमाउँदै बस्न थालेछन्, जीवन काट्दै गएछन् भन्दै यो कथालाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई। कथा कस्तो लाग्यो त?